नमस्ते, म झरना थापा।
हरे कृष्ण, म सुहाना थापा। नमस्ते नेपाली युट्युब च्यानललाई लाइक, शेयर एन्ड सब्सक्राइब गरिदिनु होला र त्यो साइडको बेल आइकनलाई प्रेस गरेर हरेक नयाँ नयाँ अपडेट लिनुहोला। Thank you.
Thank you. Hare Krishna.
हामीसँग माइक छैन, केही छैन, तर पनि हामीसँग हल्ला नगरिकन बस्ने चाहिँ कोसिस चाहिँ गर्नुपर्ने भयो। नभए त माइक बिना त म बजाउनै नसक्ने।
है, सबैजना चुप है, 2 मिनट है।
अनि यो धुनको नाम चाहिँ मैले अहिले बजाउन लागेको यो सपनाको जङ्गल फिलिङ गर्ने। म छोटो कुरा गर्छु। जस्तै मैले नेपालमा चाहिँ 10-15 वर्ष बाद्यवादकमै गरेँ होला। गायकहरूलाई चिन्छन्, बाद्यवादकलाई थाहै हुँदैन। हामी त आफ्नै धुनमा गाइरहेको हुन्छौँ। त्यो कारणले गर्दाखेरि अब युरोपमा आउने जाने म 5-6 चोटि आइसक्यो, प्रोग्राम गरिसक्यो होइन। अब जर्मनी, स्विजरल्यान्ड सबैतिर चाहिँ नेपालीको प्रोग्राम भएन। बाद्यवादक भएको नाताले अब राम्रोसँग कन्ट्याक्ट हुन सकेन नेपाली दाजुहरूसँग। म विदेशीहरूको ब्यान्डमै बजाउने आउने जाने गरिरहेको थिएँ। अनि यसपालि आएर अब सत्य कुरा बोल्नै पर्ने हुन्छ, म नर्वेमा पनि बस्थेँ। नर्वेमा बसेर म इन्डियन ब्यान्डमा बजाउँथेँ। त्यहाँबाट यो लाल पूर्जा बनाउनको लागि यहाँ आएको। अलिकति रमाइलो कुरा पनि गर्छु। अनि लाल पूर्जा बनाउने क्रममा अहिले म कमान्डो ट्रेनिङ गरिरहेको छु। हातहरू नि हेर्नु होला। अब क्यारिकेचर पनि गर्छु, अलिकति बिस्तारै गर्नु। अब अहिले चाहिँ तत्काल तपाईँहरूको अनुरोध पनि अलिअलि यो लिन्छ, तर त्योभन्दा अगाडि आज तामाङको प्रोग्राम भएको हुनाले तामाङ सेलो बजाउँछु है।
अब हामी नेपाली भएको नाताले नेपालको म जुनसुकै प्रोग्राम पनि बजाउने गर्छु विदेशीहरूको छेउमा। रेशम फिरिरी भन्ने धुन अत्यन्तै चर्चित, सबैले थाहा भएको कुरा हो। त्यो हामी सुन्छौँ अहिले। अब एकदम अन्तिम अन्तिमतिर आइसकेको छ। एउटा दाइले हाम्रो अध्यक्षज्यूले अनुरोध गर्नुभयो एउटा इन्डियन धुन। इन्डियन धुनमा सायद म अब मैले छानेर बजाउनु पर्थ्यो। बजाउनु त मलाई सबै आउँछ भने त नभनौँ, धेरथोर बजाएको छु। अब एउटा छानेर बजाउँछु, त्यो सायद तपाईँहरूलाई मनपर्छ। अहिलेको पुरानो पनि आउँछ तर अहिलेको नयाँ।